काठमाडौँका मेयर बालेन शाहले डिभी लटरी मार्फत नेपालका हिराहरू अमेरिकाले लगेको आरोप लगाएका छन्। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई डिभी लटरी बन्द गर्नुपर्ने सुझाव दिएका छन्। यी कुराहरू जोड्दै गर्दाखेरिको समयमा के साँच्चै नै डिभी लटरीबाट गएका मान्छेहरू हिरा र खाडे मुलुकमा गएका मान्छेहरू चाहिँ किरा हुन् त? यदि साँच्चै नै यो कुरा सत्य हुन् भने 50-60 लाख तिरेर तल्लो बाटो हुँदै किन अमेरिका छिरिरहेका छन् त? यदि साँच्चै नै डिभी लटरी बन्द गरिदियो भने के नेपाली जनता साँच्चै नै नेपालमै बसिरहन्छन् त? अहिलेको समयमा नेपाल सरकारले ती युवा पुस्ताहरूलाई नेपालले के चाहिँ गरिदिएका छन्, त्यस कारणले गर्दा नेपालमा बस्न सकुन्। अहिलेको समयमा विशेष गरेर भन्ने हो भने साँच्चै नै इमान्दार, साँच्चै नै असाध्यै काम गर्ने मान्छेहरू जापान, कोरियामा गइराखेका छन्। बालेन शाहले लगाएको आरोप अनुसार अमेरिकाका मान्छेहरू असाध्यै अल्छी छन्, त्यस कारणले गर्दा डिभी लटरी मार्फत जो जो मान्छेहरू विदेशबाट गएर त्यहाँ काम गरिरहेका छन् तिनीहरूको कारणले गर्दा अमेरिका विकास भइरहेको कुरा उनले बताएका छन्। के साँच्चै नै यो कुरा सत्य हो त? नेपालमा अझै पनि जो मान्छे डिभी लटरी परेर गइरहेका छन् ती मान्छेहरूभन्दा अझै पोख्त भएका, त्योभन्दा क्षमतावान मान्छेहरू अहिले पनि नेपालमा छन्। किन देश विकास गर्न सकिरहेको छैन? किन वैदेशिक रोजगारमा गइरहेका छन् त ती युवा पुस्ताहरू? तिनीहरूलाई पनि त हामीले रोक्न सकेको छैन। त्यस कारणले गर्दा यतिखेरको समयमा हामीले डोनाल्ड ट्रम्पलाई सुझाव दिनुभन्दा हाम्रो नेपाली जनतालाई सुझाव दिन जरुरत छ। कि त देश विकास गर्नका लागि हर्क साम्पाङको बाटो रोज्नुपर्छ, नत्र भने न त बालेन शाहको बाटोमा रोजेर पनि न त देश विकास हुन्छ, न त एमाले, न त काङ्ग्रेस, न त माओवादी, न त फेरि रासपा, न त अरू अरू पार्टी, नेपालमा भएका पार्टीका मान्छेहरूबाट नै देश विकास हुने गर्दछ। यतिखेरको समयमा साँच्चै नै देश विकास हुने हो भने हर्क साम्पाङको बाटो चाहिँ पक्कै पनि लाग्नुपर्छ भन्दै मेरो यो नितान्त विचार राख्दै म बिदा हुन चाहन्छु। Thank you, नमस्ते, अल।